हेलो फ्रेन्ड्स, नमस्कार। आजको यस भिडियोमा सिम्पल इन्ट्रेस्ट तथा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा म यहाँहरूलाई बताउन गइराखेको छु। यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो जिन्दगीमा धेरै नै महत्त्वपूर्ण रोल खेल्दछ। जसले यो इन्ट्रेस्टको बारेमा राम्रोसँग बुझेको छ उसले आफ्नो पैसालाई इन्ट्रेस्टमा लगाएर बढीभन्दा बढी पैसा कमाइराखेको हुन्छ भने जसले यो पैसाको इन्ट्रेस्टको बारेमा बुझेको हुँदैन उसले जहिले पनि अरूबाट पैसा लिन्छ र अरूलाई आफूले इन्ट्रेस्ट तिर्दछ। त्यस कारणले गर्दाखेरि उसले धेरै पैसा कमाउन सक्दैन। हाम्रो व्यवहारिक जीवनमा सिम्पल इन्ट्रेस्टको त्यति महत्त्व त छैन, तैपनि सिम्पल इन्ट्रेस्टलाई हामीले बुझ्यौँ भने हामीले कम्पाउन्ड इन्ट्रेस्टलाई बुझ्न सक्दछौँ, जो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टकै कारणले गर्दाखेरि धनी मानिसहरूले आफ्नो पैसालाई लगानी गरेर पुनः त्यो पैसामा पैसा कमाउँछ र त्यो पैसाबाट पुनः फेरि पैसा कमाउँछ। एवं तरिकाले आफ्नो पैसालाई पटक पटक काममा लगाएर धनी व्यक्तिहरू अझ धनी हुँदै गएको हुन्छ। त्यसैले यस भिडियोमा आज म यहाँहरूलाई सामान्य रूपमा सिम्पल इन्ट्रेस्ट भनेको के हो र कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो यसको बारेमा सामान्य जानकारी गराउनेछु। यस भिडियोमा म यहाँहरूलाई सिम्पल इन्ट्रेस्ट भनेको के हो र कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो यसको बारेमा सामान्य जानकारी गराउनेछु। सबैभन्दा पहिले सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ I is equal to P into T into R by 100, जहाँ I भनेको सिम्पल इन्ट्रेस्ट हो, P भनेको प्रिन्सिपल एमाउन्ट हो, T भनेको टाइम इन 1 इयर हो, R भनेको रेट अफ इन्ट्रेस्ट हो। उदाहरणको लागि हामीले 1000 रुपियाँलाई लियौँ। यहाँ हामीसँग मानौ 1000 रुपियाँ छ प्रिन्सिपल एमाउन्ट। एक वर्षको लागि हामीले बैंकमा पैसा राख्दैछौँ अथवा कोही व्यक्तिलाई हामीले पैसा दिँदैछौँ र हाम्रो रेट अफ इन्ट्रेस्ट छ 10% भने हाम्रो सामान्य ब्याज, हाम्रो सिम्पल इन्ट्रेस्ट कति हुन्छ? फर्मुला अनुसारले I is equal to P into T into R by 100 हुन्छ। यसमा हामीले सामान्य माथिकै भ्यालुलाई पुट गरेका छौँ। P भनेको 1000 रुपियाँ गुणा यो 1 भनेको 1 इयर, किनकि समयलाई वर्षमा काउन्ट गर्नुपर्दछ यो फर्मुला लगाउँदाखेरि, र R भनेको 10%, यो R भनेको 10% जो हाम्रो यहाँ उदाहरणमा हामीले लिएका छौँ यो 10% त्यो यहाँ राख्यौँ र यसलाई सबैलाई हामीले यो जिरोलाई यो जिरोसँग, यो जिरोलाई यो जिरोसँग काट्दाखेरि टोटलमा हामीसँग यहाँ 100 रुपिज बस्दछ। अर्थात् एक वर्षमा हामीले 1000 रुपियाँको 10% दरले वार्षिक रूपले ब्याज पाउँछौँ भने एक वर्षमा हामीसँग जम्मा 100 रुपियाँ हामीसँग टोटल ब्याज हुन आउँछ। अब हामीले मानौँ कि समय यदि 2 वर्ष भयो भने के हुन्छ त? Same formula I is equal to P into T into R by 100। यसमा हामीले समयको ठाउँ मात्र यो दुई राखिदिएका छौँ, 2 इयर्स हुने भएर। अरू सबै भ्यालु सेमै छ। P भनेको 1000 छ, R भनेको 10% छ। समय अघिल्लो केसमा 1 इयर थियो भने यस केसमा चाहिँ हामीले 2 इयर्स गरेका छौँ। र यो यसो गर्दाखेरि यो हिसाबलाई यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटिसकेपछि र यसलाई गुणा गरेर लास्टमा हेर्दाखेरि दोस्रो वर्षमा हामीसँग 200 रुपियाँ इन्ट्रेस्ट हुन्छ। अर्थात् एक वर्षबाट समयलाई 2 वर्ष बनाइदिँदाखेरि हाम्रो इन्ट्रेस्ट 100को डबल 200 रुपियाँ भएको छ। यहाँ हामीले इन्ट्रेस्ट चाहिँ 200 रुपियाँ पायौँ 2 वर्षमा। तर यदि कम्पाउन्डिङ तरिकाले हाम्रो पैसा बढिराखेको छ भने त्यो कति हुन्थ्यो त? त्यो चाहिँ यहाँको फर्मुलाबाट हेरौँ। यहाँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला दिएको छ A is equal to P into 1 plus R by 100 to the power N, जहाँ A भनेको एमाउन्ट हो, P भनेको प्रिन्सिपल हो, R भनेको रेट अफ इन्ट्रेस्ट हो। उदाहरणको लागि अघिकै केसलाई हेरौँ। P भनेको हामीले 1000 रुपियाँ लिएका छौँ यहाँ, R भनेको 10% छ र 2 वर्षलाई हिसाब गर्दैछ हामीले, त्यसैले यो टोटलको पावर 2 लेखेको छ।
अब 1000 इन्टु 1 प्लस यो 10 बाई 100लाई यो 0 यो 0 काटिसकेपछि 1 बाई 10 गरेको छ र टु the power 2 छ। अब यसलाई सामान्य हिसाब गर्दाखेरि यो 10 को 10 अनि एकले यसलाई डिभाइड गरेर 10 आउँछ, 10ले 1लाई मल्टिप्लाई गरेपछि 10 प्लस 1 यसको पावर 2। यसलाई हामीले हिसाब गर्दाखेरि 11 बाई 10 अर्थात् 11 बाई 10 पावर 2 भएको हुनाले यो टोटललाई हामीले दुईचोटि लेख्यौँ, यो 0 यो 0 गरेर यो 0 0 काट्दाखेरि टोटलमा हामीसँग 1210 यति हामीसँग एमाउन्ट आयो। अब यो एमाउन्ट हो, यो टोटल कम्पाउन्ड इन्ट्रेस्ट होइन। त कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने अर्को फर्मुला छ ए माइनस पी, अर्थात् टोटल एमाउन्ट कति आयो 1210 र हाम्रो प्रिन्सिपल एमाउन्ट कति थियो सुरुमा? सुरुमा हामीसँग थियो 1000 रुपियाँ हो, त्यो 1200 रुपियाँ अहिले आयो र सुरुमा हामीले लगाएका थियौँ कति 1000 रुपियाँ। यो 1200बाट यो 1000 रुपियाँ घटाउँदाखेरि 210 रुपियाँ आयो। यो 210 रुपियाँ नै कम्पाउन्ड इन्ट्रेस्ट हो। अघिको माथिल्लो केसमा 2 वर्षमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट नगर्दाखेरि हाम्रो एमाउन्ट जम्मा 200 रुपियाँ आएको थियो। यो यहाँ हेरौँ, यहाँ 200 रुपियाँ आएको थियो। तर अहिलेको केसमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला लगाउँदाखेरि 210 आएको छ। यो कसरी बढ्यो? किनकि पहिलो वर्षको केसमा यहाँ पनि 100 रुपियाँ मात्रै आएको थियो। त्यो 100 रुपियाँ चाहिँ दोस्रो वर्षको लागि मूलधनमा जोडिएर, प्रिन्सिपलमा जोडिएर नयाँ प्रिन्सिपल कायम भएको। अर्थात् पहिले चाहिँ हामीसँग पहिलो पी हामीसँग 1000 रुपियाँ थियो र पहिलो वर्षमा 100 रुपियाँ ब्याज आउँदाखेरि त्यो ब्याज पनि यहाँ जोडिएर नयाँ पी बनेको थियो। त्यो नयाँ पी बनेको आरएस 1100 भएको थियो। हो, दोस्रो वर्षमा यो नयाँ प्रिन्सिपल 1100मा पुनः फेरि 10%को दरले ब्याज थपिएर दोस्रो वर्षको अन्तिमतिर आएर यो 1210 रुपियाँ बनेको छ। यो 1210 बनेको छ, जसबाट सुरुको जुन 1000 रुपियाँ हामीले माइनस गर्दाखेरि 2 वर्षमा यसले 210 रुपियाँ कमाएको थियो, जो माथिको उदाहरणमा यहाँ बताएको छ। साथीहरू, सुरु सुरुमा यो कम्पाउन्ड इन्ट्रेस्ट त्यति धेरै बढे जस्तो लाग्दैन, तर प्रत्येक वर्ष यो पैसा थपिँदै थपिँदै गइसकेको हुन्छ र प्रत्येक वर्ष नयाँ प्रिन्सिपल कायम हुँदै आएको हुन्छ। नयाँ प्रिन्सिपलमा पुनः फेरि तोकिएको ब्याज दर अनुसारको इन्ट्रेस्ट आउँछ र अर्को वर्ष त्यो पुनः मूलधन बन्छ। एवं तरिकाले सानो एमाउन्ट पछि ठुलो ठुलो हुँदै जान्छ र एक दिन यस्तो अवस्था आउँछ कि धेरै नै ब्याज हामीलाई राखेको हुन्छ। यसैलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ र यो कम्पाउन्ड इन्ट्रेस्टलाई आइन्स्टाइनले 8th wonder of the world भनेको थियो, किनकि यो सुरु सुरुमा सानो देखिए पनि पछि गएर यसको बढाइ यति ठुलो हुन्छ, यति विकराल हुन्छ कि यो ग्राफमा हेर्दाखेरि यस्तो देखिन थाल्छ। सपोज गरौँ एउटा यतातिर टाइम छ र यतातिर एमाउन्ट छ, यतातिर एमाउन्ट छ, यतातिर टाइम छ। सुरु सुरुमा मानौ सर्टेन एमाउन्ट यहाँ छ, त्यसमा अर्को वर्ष थोरै ब्याज आइसकेपछि यो एमाउन्ट थोरै बढेर आउँछ, अर्को वर्ष फेरि यसरी बढ्छ, अर्को वर्ष यसरी बढ्दै जान्छ, अर्को वर्ष यसरी बढ्दै जान्छ, फेरि अर्को वर्ष यसरी बढ्दै जान्छ र सुरुमा यो सानो देखिए पनि यो एमाउन्ट पछि गएर यसरी माथि सिधै माथि गएर एक्सपोनेन्सियल रूपमा बढ्दै जान्छ। त्यसैले कम्पाउन्ड इन्ट्रेस्टलाई जसले बुझेको छ त्यसले त्यसबाट पैसा कमाएको छ र जसले कम्पाउन्ड इन्ट्रेस्टलाई बुझेको छैन त्यो मान्छेले जहिले पनि लसमा बस्नु परेको छ, अरूलाई पैसा तिर्नु परेको छ। त्यसैले कम्पाउन्ड इन्ट्रेस्टको बारेमा बुझ्न धेरै नै जरुरी छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईले कमाएको पैसाको ब्याजले पुनः फेरि पैसा कमाउनु हो, अर्थात् ब्याजमाथि ब्याज कमाउनु नै कम्पाउन्ड इन्ट्रेस्ट हो। तर सामान्य केसमा साधारण सिम्पल इन्ट्रेस्टमा ब्याजमाथि ब्याज कमाउँदैन, तपाईँको पैसाले एकचोटि ब्याज कमाउँछ र त्यो पैसा तपाईँलाई इन्ट्रेस्टको रूपमा दिइसकिसकेपछि तपाईँको त्यो कमाएको पैसाले पुनः इन्ट्रेस्ट कमाउँदैन। त्यो चाहिँ सिम्पल इन्ट्रेस्टमा त्यस्तो हुन्छ। सिम्पल इन्ट्रेस्टबाट कहिले पनि धेरै पैसा कमाउन सकिँदैन, त्यो थोरै हुन्छ इन्ट्रेस्टको रूपमा आएको रकम र त्यसलाई चलाउँदाखेरि त्यसलाई हामीले छिटै मासी नै हाल्छौँ, त्यसलाई पुनः हामीले काममा लगाएर पैसा कमाउन सक्दैनौँ। त्यसैले सुरुवाती समयमा थोरै तपाईँको पैसा बढिराखेको भए पनि त्यसलाई फेरि फेरि लगानी गर्नुपर्दछ र त्यो पैसाबाट पैसा कमाउने चाहिँ कुरा सिक्नुपर्दछ। साथीहरू, यस भिडियोमा यति नै। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।